पहिला त म मेरो उम्मेदवारी किन भन्ने कुरामा प्रश्न पार्न चाहन्छु। यो विकृति, विसङ्गति र स्थानीय तहमा मौलाउन गएको भ्रष्टाचार, त्यसको अन्त्यको लागि नै मेरो प्रमुख उम्मेदवारी हो। र जनप्रतिनिधिहरूले विगत 5 वर्षमा गर्न नसकेको कामहरू, जुन काम उहाँहरूले गर्न पर्थ्यो त्यो काम गर्न नसकेको कामहरू गर्नको लागि र मेरो नगरवासीहरूलाई सुशासित र समृद्ध सूर्यविनायक नगरपालिकाको लागि मेरो उम्मेदवारी हो। हैन, सबभन्दा त सूर्यविनायक नगरपालिकामा हाम्रो एकदेखि दसैँ वडामा लगभग एक दुई वडा बाहेक तपाईँको सबै वडामा खानेपानीको समस्या छ। मैले भोलि सूर्यविनायक नगरपालिकामा जितेर गएको खण्डमा म मेरो चाहिँ जो प्रमुखज्यू जो आउनुहुन्छ म उहाँलाई चाहिँ म पहिलो त यो खानेपानीको लागि हरेक चाहिँ सूर्यविनायकको सबै वडामा चाहिँ 24 घन्टा खानेपानी चाहिँ आओस् धारामा भन्ने चाहिँ म त्यो प्रयत्न गर्छु। र मेरो अर्को चाहिँ तपाईँको के छ भने हाम्रो सूर्यविनायक नगरपालिका किन चाहिँ तपाईँको चाहिँ यति सुन्दर शान्त हुँदा हुँदै पनि तपाईँको यहाँ सुशासन, यहाँ चाहिँ सिस्टम शैली चाहिँ किन छैन भने यहाँ आइडेन्टिटी छैन, यहाँ तपाईँको पहिचान छैन। उदाहरणको लागि मेरो नगरपालिकामा कति डक्टर बस्छन्, कति नर्सेस बस्छन्, कति पाइलट बस्छन्, कति रोगी बस्छन्, कति मानसिक रोगी बस्छन्, यसको चाहिँ आइडेन्टिटी छैन। मेरो पहिलो प्राथमिकता चाहिँ म मेरो नगरवासीहरूको आइडेन्टिटी नै मेरो चाहिँ पहिलो हो। यस्तो सूर्यविनायक आफैमा पनि एकदम स्वच्छ हरियाली भएको ठाउँ हो। तपाईँले भने अलिकति चाहिँ यो जुन जनप्रतिनिधिहरूको चाहिँ यो लगनशीलता अथवा उनीहरूको भिजन नभएको कारणले गर्दा सूर्यविनायक नगरपालिकामा फोहोरको कुरा गर्नुभयो तपाईँले। फोहोरको बाटोघाटो तपाईँको अहिले हेर्नुहोस्, अहिले विकास आतङ्क छ सूर्यविनायक नगरपालिकामा, अस्तव्यस्त तपाईँको विकास छ, तपाईँको चाहिँ हिँड्ने ठाउँ छैन। विकासको नाममा तपाईँको चाहिँ ग्राभेलहरू लडेर राखेको छ, तपाईँको बाटोघाटो छ। र हामी हाइवेको नजिक सूर्यविनायक नगरपालिका हाइवेसँग पनि जोडिएको कारणले गर्दा ट्राफिकको व्यवस्थापन त हामीले गर्न नपर्ला जस्तो लाग्छ मलाई। र मेरो भित्री सडकहरूमा चाहिँ जुन एउटा अहिले यो व्यथितिको चाहिँ विकास, जुन सडकको नाममा व्यथितिको विकास छ, म त्यसलाई चाहिँ मेरो कार्यकालमा चाहिँ म एकदम विधिवत किसिमले, एकदम स्थापित किसिमले, एकदम चाहिँ सिस्टमेटिक किसिमले, कसैले पनि दुःख नपाउने किसिमले म चाहिँ रोडको विकासको कामहरू अगाडि बढाउँछु। स्पष्ट के छ भने सूर्यविनायक नगरपालिकामा म भोलि उपमेयर विजय प्राप्त गरेर त्यो पदमा चाहिँ आसीन हुँदै गर्दाखेरि मैले चाहिँ सबभन्दा पहिलो मेरो नगरवासीहरूलाई म एउटा के आश्वस्त पार्न चाहन्छु भने कुनै पनि सामाजिक न्यायका कारणले, तपाईँको उत्पीडनका कारणले, घरायसी हिंसाका कारणले, तपाईँको चाहिँ सात सिमानाका झगडा कारणले, छरछिमेकका झगडाका कारणले तपाईँको म चाहिँ अदालत जाने, जुन अदालतसम्म जाने चाहिँ वातावरण बनाउँदिनँ। म मेरो कार्यकक्षमै, मेरो सूर्यविनायक नगरपालिकामै म सबै चाहिँ यस्तो चाहिँ झैझगडादेखि लिएर सबै समस्या परेका कुराहरू जुन न्यायिक पार्टमा आउँछ त्यो चाहिँ म मेरो चाहिँ कार्यकक्षमै मिलाउँछु भन्ने चाहिँ म प्रतिबद्ध गर्न चाहन्छु। तपाईँको सूर्यविनायक नगरपालिका आफैमा तपाईँको चाहिँ धेरै मठ मन्दिरदेखि लिएर धेरै आन्तरिक पर्यटकको लागि चाहिँ एकदम राम्रो उचित गन्तव्यको एउटा स्थान पनि हो, एउटा थलो पनि हो। तपाईँले भन्नुभयो हामी भक्तपुर जिल्लामा धेरै जात जाति भाषा भाषी अझ स्पेसली नेवार समुदायहरूको गुठी प्रवर्धनको लागि म पहिला त मैले भने म त्यहाँ पुगिसकेपछि पहिला म के छ समस्या, कुन गुठीलाई के समस्या, कुन समुदायलाई के समस्या, त्यसको पहिचान गरेर म उहाँहरूको सम्बोधन गर्ने कोसिस गर्छु। मसँग अहिले यही नै म यो नै गर्छु भन्ने मसँग ऊ छैन। म पहिला त उहाँहरूको समस्या के छ, म उहाँहरूको रीतिरिवाजलाई चाहिँ परापूर्वकालसम्म सदियौँ सदियौँसम्म चाहिँ त्यो बचिरहने टाइपको चाहिँ म कार्ययोजना लिएर आउँछु। म भोलि सूर्यविनायक नगरपालिकामा निर्वाचित भएर चाहिँ मैले चाहिँ काम गर्ने अवसर पाएँ भने म धेरैभन्दा धेरै कर्मचारी साथीहरूलाई सहयोगको लागि म भोलिन्टियर साथीहरू राख्छु र म भोलिन्टियर साथीहरूलाई र प्लस कर्मचारी साथीहरूलाई पनि म चाहिँ के एउटा निर्देशन गर्छु भने सूर्यविनायक नगरवासीहरू कुनै पनि सेवा सुविधा लिन आउँदाखेरि ढिलासुस्ती हुन भएन र उहाँहरूलाई चाहिँ समयमा चाहिँ सेवा सुविधा दिने वातावरण बन्छु, कसैले दुःख पाउने वातावरण बन्दैन। म यदि त्यो ठाउँमा पुगेँ भने जुन आजको दिनको चाहिँ व्यतिथि एउटा नक्सा पास गर्न 2 महिना लाग्ने, एउटा कुनै चाहिँ दल अब आफ्नो दलभन्दा बेगरको कार्यकर्ताहरू गयो भने तपाईँको चाहिँ घन्टौँ घन्टौँ 2-4 दिन 5-7 दिन उहाँहरूको मर्जी जहिले चाहिँ मर्जी हुन्छ त्यसले चाहिँ सेवा सुविधा पाउन पर्ने बाध्यता छ। म त्यसको चाहिँ अन्त्य गर्छु। यस्तो तपाईँको राष्ट्रिय लेभलमा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एकदम पृथक विचार बोकेको पार्टी हो। यो राष्ट्रिय लेभलमा यो सबैलाई, सबै आम नेपाली जनताहरूलाई पनि थाहा छ, हामी काङ्ग्रेस एमाले भन्दा पृथक विचार, मेरो विचार भन्नै पर्दैन, राजासहितको चाहिँ प्रजातन्त्र, हिन्दू राष्ट्र, अखण्ड नेपाल, यो नै हाम्रो चाहिँ माटो सौदिलो विचार छ। त्यसमा पनि सूर्यविनायक नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन चाहिँ उहाँहरूले चाहिँ जिताउनु पर्छ, किन उहाँहरूले उ गर्नुपर्छ भने एक नम्बरमा उहाँहरूले काङ्ग्रेस पनि हेरिसक्नुभयो, एमाले पनि हेरिसक्नुभयो र सूर्यविनायक नगरपालिकामा हेर्न बाँकी राष्ट्रिय प्रजातन्त्र पार्टी छ। र फेरि म सूर्यविनायक नगरपालिका अपरिचित अनुहार होइन, म परिचित अनुहार हो। मेरो हिजो मैले चाहिँ पदमा नहुँदाखेरि पनि मैले चाहिँ जुन मेरो सूर्यविनायकवासीहरूलाई सेवा, जुन एउटा सेवा पुर्याएको छु त्यसको चाहिँ स्मरण गर्नुहुन्छ र मलाई उहाँहरूले चाहिँ मत दिनुहुन्छ र उहाँहरूले मलाई मत दिनपर्छ भन्ने चाहिँ म मान्यताको मान्छे। म आउँदो यही स्थानीय निर्वाचनमा सबै मेरो सूर्यविनायक नगरवासीहरू सबैजना चाहिँ भोटर लिस्टमा नाम भएका चाहिँ मेरा चाहिँ आदरणीय आमा बुवा दाजुभाइ सबैजनाले मत अधिकार प्रयोग गर्नुहोस्। मत दिने बेलामा बहुत विवेक पुर्याउनुहोस्, तपाईँहरूले एउटा मनन गर्नुहोस् र नयाँ मान्छेलाई, नयाँ अनुहारलाई काम गर्ने एकचोटि चाहिँ मौका दिनुहोस्। र म राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा छाप लगाई सूर्यविनायक नगरपालिकाभरिको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई चाहिँ विजय प्राप्त गराइदिनुहोस् र आशीर्वाद दिनुहोस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु।